दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। बिस्केट जात्राको पूर्व सन्ध्यामा भक्तपुरमा बिस्केट विशेष मौलिक सांस्कृतिक कार्यक्रमको आयोजना। पाँचतले मन्दिरमा श्री नाच हैमा बाजा समूहद्वारा धिमे बाजासहित मौलिक सांस्कृतिक प्रदर्शन। भक्तपुर स्थित पाँचतले मन्दिरमा प्रत्येक तला र परिसरमा मौलिक बाजा तथा नृत्य प्रस्तुतिको रौनक। काठमाडौँबाट बनेको पगौडा शैलीको भैरवनाथको रथ डोरीको सहायताले तानेर जात्रा सुरु हुने परम्परा। सरकार गठनको 2 सातामै प्रधानमन्त्री बालेन्द्र शाहद्वारा श्रम रोजगार मन्त्री दीपक कुमार शाह बर्खास्त, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई चेतावनी। प्रतिनिधि सभाको उपसभामुख पदमा दुईजनाको उम्मेदवारी। रासपाको समर्थनमा सम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरको उपसभामुखमा विजयी, राप्रपा उम्मेद्वार हिस्सा। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालद्वारा नयाँ सरकारसँग मिलेर जाने संकेत। नीति तथा ऐन कानुन निर्माण प्रक्रियामा सहजीकरण गर्न सदैव तयार रहने प्रतिबद्धता। रास्वपाले उपसभामुखमा संस्कृतिलाई समर्थन गरेपछि राप्रपाका ज्ञानेन्द्र शाही रुष्ट, अर्को पार्टीलाई समर्थन गरेर सभापति लामिछानेले आफूलाई फोन गरेको प्रति जनाए आपत्ति। सिराहा नगरपालिकाका मेयर नवीन कुमार यादव विरुद्ध कुटपिटको आरोपमा पक्राउ पूर्जी जारी। कार्यालय सहयोगीमाथि हातपात गरेको घटनापछि मेयर विरुद्ध बढाइयो कानुनी कारबाही प्रक्रिया। 2046 सालको पञ्चायत विरोधी आन्दोलन सफल भएको दिनको रूपमा चैत 26 गते जनआन्दोलन दिवसको स्मरण। तत्कालीन राजा वीरेन्द्रले 30 वर्षीय एकदलीय पञ्चायती व्यवस्था अन्त्यसहित गरेका थिए बहुदलीय व्यवस्थाको पुनर्स्थापना। निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध सङ्घर्ष गरेका काङ्ग्रेस र कम्युनिस्ट दलहरू 36 वर्षपछि सत्ता राजनीतिबाट टाढा। गत फागुन 21 को निर्वाचन परिणामले काङ्ग्रेस र वामपन्थी शक्तिहरू साना प्रतिपक्षमा भए सीमित। भदौ 23 को जेनजी आन्दोलनका मुख्य आरोपी तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जिम्मा जमानीमा 13 दिनपछि भई प्रहरी हिरासतबाट रिहा। पत्नी राधिका शाक्यले लिइन् ओलीको जिम्मा। सरकारले पूर्वाग्रह र प्रतिशोध साधेर आफूलाई गिरफ्तार गरेको पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीको दावी। थुनामा राख्ने प्रमाण नपुगेर आफूलाई रिहा गर्न सरकार बाध्य भएको ओलीको प्रतिक्रिया। जेनजी आन्दोलनका अर्का आरोपी हिरासतमा रहेका काङ्ग्रेस नेता रमेश लेखक पक्राउ परेको 13औं दिनपछि भए हिरासत मुक्त। पत्नी यशोदा लेखकको जिम्मामा भए घर फिर्ता। हिरासत मुक्त भए पनि पूर्व प्रधानमन्त्री केपी ओली सोमबारसम्म त्रिवी शिक्षण अस्पतालमै रहने। सोमबार ओलीको पित्त थैलीको शल्यक्रिया गर्ने चिकित्सकहरूको तयारी। मुगुमा स्थानीय जडीबुटीबाट बनेको वात शामक तेल लोकप्रिय, बिरामीलाई राहत। तेलले शरीरका विभिन्न रोग तथा दुखाइमा राहत दिएको प्रयोगकर्ताको प्रतिक्रिया। कर्णाली प्रदेश तथा मुगु जिल्लामा पाइने बहुमूल्य जडीबुटीको पहिचान गरी उद्योग सञ्चालन गर्न सके स्थानीय स्तरमै औषधि उत्पादनसँगै आम्दानी वृद्धि हुने सम्भावना। तिनै तहका सरकारले यस क्षेत्रमा थप ध्यान दिनुपर्ने आवश्यकता। चुरे तथा वन जङ्गल संरक्षण अभियान नेपालद्वारा माइतीघरमा प्रदर्शन। वन जङ्गल संरक्षण तथा प्रवर्धन, दलित भूमिहीन सुकुम्बासीहरूको भूमि अधिकार सुनिश्चित गर्न, अवैध उत्खनन रोक्ने लगायतका माग पूरा गर्न अपिल। सिंहदरबार प्रवेशमा कडाई गर्ने सरकारी कदमको जनस्तरमा प्रतिवाद र विरोध। सिंहदरबारको ढोका कसको लागि खुल्छ, राष्ट्रको समस्या कहिले देख्दैन सरकार भन्ने ब्यानरसहित सिंहदरबार प्रवेशलाई सहज बनाउन माग। ललितपुर प्रहरीद्वारा ललितपुर पाटनको कृष्ण मन्दिर परिसरमा बुधबार राति भएको दाजुभाइको हत्या प्रकरणमा थप अनुसन्धान सुरु।
ललितपुर 9 भुलढोकाका सञ्जीव नेपाली र उनका सहयोगी गैँडाकोटका गगन सुनारलाई पक्राउ। र इरानद्वारा तेल आयातका लागि महत्त्वपूर्ण मानिने स्ट्रेट अफ हर्मुज जलमार्ग पूर्ण रूपमा बन्द, तेल ट्याङ्करहरू बीच बाटोबाटै फर्किए। लेबनानमा इजरायलले गरेको भीषण आक्रमणको प्रतिक्रिया स्वरूप इरानद्वारा हर्मुज जलमार्ग बन्द। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.